यो फुलहरू अब यो ओइलाको निकाल्ने हो।
अब यो चाहिँ हिजो अस्ति फुलेको भयो, यो अलि 3 दिन अगाडिको हो। अब यसलाई चाहिँ अब यहाँ कीटाणुहरू आएर बस्न सक्छ क्या अब यो होइन। अब यसलाई चाहिँ यहाँ समातेर यो चाहिँ यसरी हामीले यतापट्टि यसरी लिगाइदियौँ भने, यसरी लिगाइदियौँ भने यसरी फट्ट आउँछ यी।
ए तल त समात्नु पऱ्यो, यो तल कि भाँचिन्छ होइन।
हजुर हजुर हजुर, यसरी निकालेर यो चाहिँ अब निकालेर फालिदिने हो। यसरी निकालेर फाल्दाखेरि जान्छ, यसरी ठ्याक्कै यसो तान्दाखेरि आइहाल्छ कि। धेरै जबरजस्ती गर्नुहुन्न फेरि, यसको यो थाहा हुन्छ, पहेँलो भइसकेको हुन्छ।
हजुर, यतिको अवस्था।
हजुर हजुर,
अब यो 2-4 दिनपछि यो हुन्छ। अब पछि यसमा धेरै झिङ्गे रहेछ यो पुरानो बुट्टाहरू।
अब यो भोलि पर्सितिर फाल्ने हो। हजुर,
यो हाँगा फलेर चाहिँ अब यो हाँगा फल्ला नि अर्कोचोटि।
फल्छ फल्छ, यसमा सबैमा फल्छ, यसमा पनि फल्छ, यसमा पनि फल्छ। हजुरको असार साउनतिर यसमा फल्छ।
अनि अङ्गुर पनि लाउनु भएको रहेछ त।
हजुर, यो अङ्गुर एउटा कस्तो भने यो यसरी लगाउनुपर्छ भनेर मात्रै मैले लगाएको हो यहाँ खास होइन। मैले अङ्गुर लगाउने तरिका मलाई थाहा छ। यसरी लगाएर यहाँ उहाँहरूले एउटा चाहिँ यहाँ हेर्न आउनुहुन्छ धेरैजना होइन, उहाँहरूलाई पनि अङ्गुर यसरी लगाउनु छ भनेर सिकाउनको लागि हो कि।
ए
अङ्गुरलाई चाहिँ हामीले चाहिँ लगाउँछौँ,
भनेपछि नि त दायाँ बायाँ हाँगा पोला काटेर एउटै ल्याउनु भएको हजुरले।
एउटै लाने हो। अब यहाँबाट उहाँसँग एउटै लान्छ, त्यो यहाँसँग आउँछ। त्यसै गरेपछि यो अहिले फल्दैन, आगोमा फल्छ फेरि, आगोमा फल्छ यो।
ए भनेपछि हाँगाबाट कटिङ हो नि यो।
हजुर हजुर, यो बिरुवा मैले
बिरुवा चाहिँ जो हाँगा सारेर निस्केको होइन।
होइन, यो मैले किनेर ल्याएको हो, तर यो कलमी होइन, यो चाहिँ बिजुकै हो होइन। यो चाहिँ म यहाँ चाहिँ अहिले धेरैले चाहिँ अङ्गुर लगाएँ भएन, अमिलो भयो के के भन्नुहुन्छ नि, तर मैले एकचोटि लगाएर हेर्छु त कस्तो हुन्छ भनेर।
यस्तै रहेछ हेर्नुहोस् है साथीहरू, यो फुल चाहिँ यस्तै राख्ने होइन छ। उहाँको आफ्नै स्टाइलले, कुनै यहाँ कसैले सिकाउन आएन, आफैले हो।
यसरी गरिदिएपछि यो अब यहाँ प्लास्टिक कभर गर्छु मैले तपाईँलाई।
प्लास्टिक कभर पछि पुरै त्यो के अरे फ्ल्याटुनकोमा गर्नुहुन्छ कुन प्लास्टिक नै?
हजुर, अहिले उस छ अर्को ल्याएको छु, फाइबरको ल्याएको छु।
ए फाइबरको हो नि त।
हजुर, फाइबरको प्लास्टिक कभर गरिदिएपछि कीटाणुले आक्रमण नै गर्दैन, चराचुरुङ्गीले आक्रमण गर्दैन होइन।
गर्दैन। तर यो बारेमा धेरै सस्ता रहेछ क्या नि त,
हजुर, यहाँ धेरै फलेको छ अहिले, अति फलेको छ कि।
हो नि त। कति फलेको रहेछ कति
ड्रागन फ्रुटले आफूले चाहिँ जब अब मैले यो बढाउन सक्दिनँ, राख्न सक्दिनँ भनेर ऊ आफूले बुझाएको हुन्छ कि हेर्नु, फालिदिएको सबै फालिदिरहेको छु।
त्यो त लिएन।
ए अँ
मेरो क्षमता यहाँमा छैन भनेपछि उसले अटोमेटिक फ्याँकिदिन्छ।
यो चाहिँ अलि हुँदै भनेपछि यहाँ पनि छ एउटा पहेँलो भइसकेको छ, आफै ठ्याक्क आइहाल्छ कि निक्लिहाल्छ। जति हुनुपर्ने त्यो चाहिँ उसले राख्छ, आफै राख्छ।
आफैले सिलेक्सन गर्ने रहेछ कि कसलाई राख्ने कसलाई नराख्ने, को आउट को इन भन्ने कुरो यसले आफै पत्ता लगाउने।
हजुर अनि हजुर
मान्छेभन्दा एकदम
हो।
सोच्ने ऊ रहेछ क्या।
एउटा मैले चाहिँ यसलाई अग्लो बनाएँ। पहिला के बनाएँ भने, अग्लो किन बनाएँ भने पहिला जनावरको आक्रमण गर्छ भने मैले अग्लो बनाएँ।
अग्लो चाहिँ दुखै हुँदो रहेछ कि मैले
अहिले मलाई चाहिँ यो फेसिलिटी आउँछ, यसरी तार बार गर्छु, काँडे तार लाउँछु भन्ने थाहा भएको भए मैले अलिक सानो लगाउँथेँ, अलि होचो लगाउँथेँ।
बरु सानै हुन्थ्यो।
अहिले यो मुना काट्नको लागि मैले चाहिँ यहाँ भर्याङ प्रयोग गर्नु परेको छ।
यस्तो स्ट्यान्डवाला पऱ्यो
भर्याङ प्रयोग गरेर यो मुनाहरू काट्न परेको छ, तल भुइँबाट पुग्नै सकेको छैन। खास अलि होचो भइदिएको भए हाम्रै हाइटको भइदिएको भए हुन्छ।
ए जस हाम्रै हाइटको यतिको भयो भने त झुक्छ।
अब मैले कोही न कोही हाम्रै हाइटको बनाएको छु। अब यहाँ चाहिँ अलिक एकदम जङ्गल छ, बाँदरले आक्रमण गर्छ भनेर त्यो अग्लो बनाएको कि मैले। त्यसो गर्दाखेरि यो धेरै अग्लो भएको छ यो। तर अग्लो भए पनि खासै उ त असर त छैन, फाइदा दुईवटा छ। एउटा चाहिँ तलैसँग आयो धेरै फल्ने भयो, अर्को चाहिँ बेफाइदा भनेको माथि गएर भर्याङहरूले काट्नुपर्ने भयो कि मुनाहरू, हातले बोलाउनु सक्दैन।
यसमा त फौडै लाउनु आएको थियो।
त्यसमा छ।
ए पुरै।
हजुर, मलजल पुऱ्याउन सक्यो भने फल्छ क्या, फल्छ। अहिले मैले पोहोर भनेको थिएँ नि, यो मैले लगाएको 2.5 वर्ष भयो बल्ल। अब 2.5 वर्षमा मैले 1.5 वर्षमा फलाएर बेचेको हुँ होइन। अहिले चाहिँ 2.5 वर्ष भयो। यो दोस्रो फल फ्रुट लाउँदैछ यो बिरुवाले। अब यसमा अहिले नै मैले 500 केजी भनेको थिएँ, अब मैले 1 टन जति फलाउने लक्ष्य भयो मेरो।
500 केजी हजुर होलसेल
500 केजी फल्छ भनेको थिएँ मैले, तर 1 टन जति फल्ने अनुमान लगाइसकेँ मैले, किनभने धेरै फल्यो कि अहिले फलिसक्यो।
500 केजी अहिले चाहिँ 1 टन
यो पोहोरको हाँगामा
होइन। यो त यसो यो 6 महिनासम्म के अरे फल्छ नि त यो होइन।
अब यो कार्तिकसम्म फल्छ।
कार्तिकसम्म फल्दा त अहिले फली यिनीहरूमा फलेकै छैन, यसमा त आउनै छ।
यसमा यो नयाँ हो अहिलेको, अब यसमा आउनेछ। यसमा त साउनतिर आउँछ, भदौतिर आउँछ। यो पोहोरका हाँगामा फलिरहेछ।
यो पानी त कस्तो मिठो है, पानी छ नि। यो लाइट त राति बालिदिइरहनुहुन्छ।
यसलाई रातिमा मैले पानी आउँदा बाल्दिनँ, अरू बेला बाल्छु। तर यो फुल खेल्ने बेलामा बाल्नुपर्छ कि। फुल खेल्ने बेलामा बाल्दाखेरि यो चाहिँ कस्तो रातिमै फुल्छ है।
मेरो घरको लागि के गर्ने मैले?
हजुर,
मेरो घरको लागि चाहिँ त्यो बाहिरको लाइटले पनि भेट्छै भेट्दैन।
त्यो हुन्छ। अहिले हजुरले देख्नुभयो नि, यो राति नै फुल्छ अनि दिउँसोमा ओइलाइहाल्छ। हिजो बेलुका फुलेको यो अहिले ओइलाइसक्यो होइन। त्यसो भएपछि यो हामीले चाहिँ राति बत्ती बालेपछि यहाँ आउँछन् कि जस्तै मौरीहरू यताउति किरा फटेङ्ग्रा त्यो जो हुन्छ नि त्यसले परागसंश्लेषण गराउँछ कि यताको उता यता उता गराउँछ क्या।
भाले लाउने गर्ने काम
त्यही भएर यो राति बत्ती बालेको कारण त्यो हो। टेम्परेचर मिलाउनको लागि नि मैले बाल्ने गर्छु होइन कहिले कहिले। तर अहिले चाहिँ यो फुल्ने बेलामा चाहिँ म बालिराख्छु।
हेर्नुहोस् त, सुन्नुहुन्छ है। अब यो चाहिँ पोहोर अन्त अहिले धेरै धेरै फल्यो जस्तो लाग्यो मलाई पनि होइन। अब पोहोर अब कति फलेको थियो, पोहोरको त्यो दाँजोमा अहिले कति फलेको छ त हजुरलाई थाहा हुने कुरा हो।
हजुर
अहिले वर्षै पछि यो त बढ्दै जाने कुरा होला सायद होइन।
हजुर।
अब यो मलाई यसो जानकारी गरिदिनु न।
अब यो पोहोर चाहिँ मैले 1.5 क्विन्टल भनेको थिएँ, अहिले चाहिँ 1.5 वर्षमै फलेको थियो।
अँ फलेको थियो।
अहिले यो 2.5 वर्ष भनेपछि अहिले यसले लगभग 1 टन जति निक्लिन्छ भनेको छु मैले होइन।
अँ अँ
1 टन जति निस्किन्छ। अब अहिले चाहिँ 1 टन निक्ल्यो भने अर्को साल फेरि 2 टन 3 टन, यो त जति पुरानो भयो त्यति बढ्दै जाने धेरै।
त्यही त। जस्तै यो मार्केटको अब वालिङ, अब पोखरा होइन, जस्तै आफू बेच्न जाँदा कतिमा बेचिन्छ र यहीँ लिन आउँदा कतिमा कतिसम्म लिनु पर्ने, आफूलाई जुन मार्केट जानु पनि परेन नि त।
हजुर हजुर
त्यो पोहोर पनि अब यहीँ घरबाट बिकेको होइन।
हजुर
मैले नि हजुरलाई सोधिरहेको थिएँ होइन, यहीँबाट बिकेको। अब यहाँ के अरे थुम्का के थापाजीको फर्मबाट ल्याएको र वालिङमा बेच्न नि हिँडिरहेको थियो कि मान्छे होइन।
हजुर हजुर हजुर
त्यो गर्दा खुसी पनि लाग्ने क्वालिटीका फेरि होइन।
एकदम हो।
अब
अब हजुरले भन्नुभयो अहिलेसम्म व्यापारीहरू मेरो घरमा आएर लानु भएको छ। उहाँहरू आउँदाखेरि मैले उहाँहरूलाई आउने भाडा कटाएर चाहिँ कम गराएर दिएको छु। अब म आफैले लिएर जाँदाखेरि मैले चाहिँ भाडा जोड्ने गर्छु, 10-20 रुपियाँ प्रति केजी जोड्ने गर्छु।
पऱ्यो त्यो त पऱ्यो।
छोड्न जानु पऱ्यो भने उहाँहरूले अर्डर गर्दाखेरि लगाइदिएको पनि छु मैले। तर भर्सक यहीँ आउनुहुन्छ उहाँहरू लिनको लागि। यो बजारको मलाई कुनै दुविधा छैन, अहिले चाहिँ एकदम राम्रो छ।
छैन
अब यहाँ पटेन भने पनि मैले चाहिँ पोखरामा कन्ट्याक्ट गरेको छु, काठमाडौँमा कन्ट्याक्ट गरेको छु होइन। बढी उत्पादन भयो भने उहाँतिर पुऱ्याउन सक्छु मैले। हाम्रो यहाँ फेरि एकदम कि यो वालिङको मुटु हो यो होइन।
हो, त्यही त
यहाँ त जे उत्पादन गरे पनि हजुरको चाहिँ टेन्सनै छैन, बजारको लागि त टेन्सनै छैन।
गर्न सक्नु पऱ्यो क्या, गर्न सक्नु पऱ्यो होइन।
यहाँ त यो साग हेर्नु, यो साग मैले लाख रुपियाँको बेचिसकेँ साग, अब यत्रो साग छ होइन यहीँभित्र साग यत्रो बेचिसकेँ।
हो नि त,
उहाँहरू आफै आउनुहुन्छ, लिएर जानुहुन्छ, सस्तोमा लानुहोस्, 5-10 रुपियाँ सस्तोमा लानुहोस्, आउनुहोस् होइन, घर आएर लानुहोस्।
केही छैन। तर सधैँ 12 महिना साग खानुहोस् होइन।
साग खानु यस्तो छ। अब यो ड्रागन फ्रुटको लागि म टेन्सन छैन। मैले अब 1-2 वर्षपछि अब अहिले बेचेको मूल्यभन्दा पनि अलि अझै कम मूल्यमा बेच्न सक्छु। बढी उत्पादन भयो भने मैले अझै कम मूल्यमा बजारमा सबैले खान सक्ने हिसाबले होइन, मलाई थोरै मात्रै मार्जिन राखेर।
हो नि त, जति उत्पादन भयो उति सस्तो हुने हो।
हजुर हजुर,
यो जब 100 रुपियाँ किलो भयो भने हामीलाई फाइदै छ कि होइन।
फाइदा छ, फाइदा छ एकदम छ। पहिला लगानी मात्रै सुरुको लगानी अलिकति गाह्रो हो।
मैले यसो के म आफ्नो गाडीमा होइन काठमाडौँ जाँदा आउँदा कोही खेतीपाती गर्ने मान्छे भेटिन्छ नि त, म सोध्छु क्या, ए ड्रागन फ्रुट धेरै भयो, पहिला चाहिँ अब स्कोप थियो, अलिक धेरै लगाइसक्यो।
हजुर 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 हजुर
अरे बाबा यो कुरो बुझ्नुहोस् कि हामीले सुन्तला यो स्याङ्जा जिल्ला गुल्मी अनि तनहुँ भनेको सुन्तलाको एकदम प्रख्यात ठाउँ हो नि त स्याङ्जा।
हजुर। अब बुझाइमा धेरै मान्छेको आफ्नो आफ्नो बुझाइ हुन्छ।
हो नि,
मेरो बुझाइ के छ भने हामी विदेशमा त्यत्रो दुःख गरेर आइयो, नेपालमै केही गरौँ भन्ने हाम्रो सिद्धान्त हो। यदि मैले यहाँ अहिले 10-12 लाख रुपियाँ लगानी गरिसकेँ, मेरो यो डुब्यो भने पनि मलाई खासै असर पर्दैन होइन, डुबे पनि केही हुनेवाला छैन। तर जोसँग लगानी गर्ने क्षमता छैन उहाँहरू त जोग्नुहुन्छ, उहाँहरूलाई त पक्कै पनि गाह्रै हुन्छ होला, ऋणै खोज्नु भयो।
हो, ऋणै खोज्नु पऱ्यो कि,
उहाँहरूले के गर्नुहुन्छ भने त्यस्तो लाउने इच्छा छ तर चाहिँ आफूसँग लगानी गर्ने क्षमता छैन भने थोरैबाट लगानी गर्नुहोस्, थोरैबाट माथि जानुहोस्। अनि मैले पनि थोरैबाट माथि जाँदैछु।
धेरै गर्नै परेन कि 8-10 हजारबाट पनि त सुरु भयो नि त।
थोरैबाट माथि जानुभयो भने सक्सेस हुन्छ, एकैचोटि नगरौँ। र अर्को कुरो बिक्दैन यो अहिले चाहिँ चाइनाको स्याउ खाइरहेन उहाँ, हाम्रो चाहिँ हुम्लाको स्याउ नबिकेर, हुम्लाको स्याउ नबिक्ने कारण यता त कमजोरी हो।
नबिकेर
अनि चाइनाको स्याउ ल्याएर खाइरहेछन्, उहाँ इन्डियाबाट कता कताबाट स्याउ ल्याएर खाइरहेछन्।
स्याउ ल्याएर खाछौँ।
स्याउ 450 रुपियाँ खानु भएको छ भने उसको आफ्नो महत्त्व छ।
हो
अब यो हामीले भियतनामबाट ल्याएर खाएका छौँ, चाइनाबाट ल्याएर खाइरहेछौँ ड्रागन फ्रुट।
हो नि, हो नि,
हाम्रो अर्थतन्त्र बाहिर बाहिर गएको छ, हामीलाई त टेन्सन त त्यतापट्टि छ।
हो नि,
हाम्रो वहाँबाट आइसकेको ड्रागन फ्रुट हेर्नु, लोगो हेर्नुहुन्छ, चाइनाको र भियतनामको लोगो टाँसेर आएको छ।
हो
त्यो लोगो टाँसेर आएको भनेको हामीले चाहिँ बाहिर हाम्रो ढुकुटी रित्ताउँदैछौँ, बाहिर पठाउँदैछौँ, अर्थतन्त्र हाम्रो ड्यामेज हुँदैछ भनेर त्यसरी बुझ्छु म त।
हो हो
देशको अर्थतन्त्रको बारेमा सोच्ने मान्छे होइन।
हो, सही हो,
त्यही भएर मैले यति गर्दै जाँदाखेरि अरूले पनि यति नै गऱ्यो भने त अलिकति त केही त राम्रो होला नि। उहाँबाट आउन रोकिदिउँ ल होइन, ड्रागन फ्रुट सबैले उत्पादन गरौँ, बाहिरबाट आउन रोकिदिउँ भने कमसेकम बाहिर जान त बच्छ नि भन्ने मेरो लक्ष्य हो होइन।
हो नि, हो, गरौँ, हो नि, बस्छ नि। जस्तै अब अर्काको देशमा हाम्रो चट्टले अरू देशबाट आएको छ नि त, त्यो आएको भनेको हाम्रो देशको अर्थतन्त्र चाहिँ एकदम कमजोर भएको अवस्था हो कि।
हजुर हजुर, आज त्यो रोकिदिउँ न त, कमजोर भएको हजुर, बाहिरबाट आउने रोकिदिउँ, हाम्रो उत्पादन बिकेन भने भोलि 50 रुपियाँ किलो बेचौँला नि त।
हो ठिक छ, तर पनि फाइदै हुन्छ क्या।
50 रुपियाँ किलो ड्रागन फ्रुट बेचौँ लाग्यो, हामीले फाइदै हुन्छ कि।
हो नि,
मैले त भनेको अहिले हाम्रो मूल्य यो माग बढी छ, अहिले चाहिँ उत्पादन पनि छैन त्यति नेपालमा।
छ छैन
उहाँबाट ड्रागन फ्रुट, उहाँबाट भियतनामबाट ल्याएको ड्रागन फ्रुट अहिले 700-800 रुपियाँमा बेचिराख्नु भएको छ।
छ छैन। काठमाडौँमै मैले अस्ति चाहिँ खान मन लाग्यो, 600-700 रुपियाँ किलै किनेर खाइयो कि।
हजुर हजुर, खानु भएको छ। मैले चाहिँ यो अर्ग्यानिक
अब यहाँ आएर हामीले चाहिँ 500-700 हाल्नु दुःख मानेर त भएन नि त, बेच्ने होइन।
मैले 500 भन्दा माथि बेचेको छैन अहिले, 500 भन्दा माथि बेचेको छैन। अझै घटाएर दिन्छु यहाँ आउनेहरूलाई, उहाँ भाडा पनि मैले चाहिँ घटाएर दिइरहेको छु होइन।
अब हो नि,
500 भन्दा माथि बेचेको छैन। र मेरो यो शिव ड्रागन फ्रुटको लोगो छ होइन, शिव ड्रागन फ्रुटको लोगो छ।
मैले अस्ति हेरेको थिएँ
यो product in a mountain climate भनेको छु।
हो
र पनि हेर्नु न माउन्टेन क्लाइमेट जस्तै छ हेर्नु त होइन, पहाडको हावापानीमा फलेको भनेर मैले चाहिँ माउन्टेन क्लाइमेट भनेको कारण त हो।
हो नि, आनन्द छ। हो नि, हो
पहाडको हावापानीमा फलेको छ, एकदम स्विट छ, राम्रो छ। यो रातै खानुपर्छ भने सेतो पनि एकदम स्विट भइरहेको छ। पहाडको हावापानीमा उत्पादन भएको छ क्या यो, हेर्नु न।
हो नि, हो नि त,
विषादी प्रयोग गरेको छैन मैले कहिले पनि, हेर्नु पुरा हड्डीको धुलो ल्याएर पुरा भुइँभरि छ, कालै कालो माटो, यो अर्ग्यानिक माटो, यो गडौले मल प्रयोग गरिरहेको छु। हाम्रो होल्डिङ पोटस वालिङमा गडौले मल पाइन्छ, उहाँबाट लिएर आएर चाहिँ उहाँले चाहिँ अझै अलि धेरै लाने मिलाएर पनि दिनुभएको छ फेरि गडौले मलहरू।
हो नि, पाइन्छ, दिनुभएको छ। जस्तै मैले यो सुन्छु कि ड्रागन फ्रुटको मार्केट छैन, ऊ छैन। मैले भने ए बाबा मार्केट किन हुँदैन?
हजुर
जस्तै हाम्रो पिटलेकमा टमाटर लाइन्थ्यो पहिला 20 रुपियाँ किलो टमाटर वालिङमा बेचिन्थ्यो भने अहिले चाहिँ 80-90 रुपियाँ किलो छ त।
हजुर,
उत्पाद त भनेको मूल्य त बढी हो, त हाई हो नि त।
आयो, एकदम आयो।
20 रुपियाँ किलो टमाटर पाउनु पर्ने हुन्थ्यो त, किन सिर्फ मनस्याङकोट सिमी पिटलेक होइन, यो थोरै लागेको भएरै महँगो भएको नि त।
हजुर हजुर। यसमा म के कुरा जोड्छु भने अब मार्केट छैन भन्ने कुरामा, मार्केट छैन भन्ने कुरामा के छ भने अहिले जोसँग पैसा छ उसले मात्रै ड्रागन फ्रुट खानु भएको छ हो।
यो ड्रागन फ्रुटलाई हो त कुरा भनिदिनु त।
जोसँग 500 रुपियाँ केजी किनेर खान सक्ने क्षमता छैन उहाँहरूले त हेरेर मात्रै बस्नु भएको छ बिचरा होइन, चाख्ने मात्रै हो, उहाँले चाख्ने काम गर्नुभएको छ।
हेर्ने हो, यही भिडियो हेरेर बसे हुन्छ हो कि
दिनको एउटा ड्रागन फ्रुट खान क्षमता हामीसँग कसरी पनि राखेको छैनौँ नि त नेपालमा जनताले भने, उनीहरूले मात्रै खाइरहेको छ, यो त पैसावालाले मात्रै खाइरहेको छ कि।
छैन? छैन, खाइरहेको
त पैसा नहुनेवालाले पनि खानको लागि त भोलि यसको मूल्य त हामीले चाहिँ 200 रुपियाँ 400 रुपियाँ किलो बनाऊँ न, 300 रुपियाँ किलो बनाऊँ न, स्याउ खाने मान्छेले त खान्छ नि त।
छ। स्याउको
स्याउको बारेमा त बेच्न सकिन्छ।
प्राइससम्म यो झऱ्यो भने उत्पादन हाम्रो देशमा धेरै भएर त्यो त स्याउ हटेर ड्रागनै ड्रागन हुन्छ त।
हजुर, हो, ड्रागन ड्रागन हुन्छ। स्याउभन्दा ड्रागन फेरि राम्रो पनि हो, खानको लागि बढी राम्रो पनि हो होइन, स्वास्थ्यको लागि धेरै राम्रो भन्छ होइन भने किन विदेशबाट झिकाइरहेको त नि होइन, किन आयात गरिरहेको त नि होइन।
राम्रो पनि हो नि, हो हो एकदम, हो एकदम हो नि, किन खाएको त नि होइन, हो नि,
त्यही भएर चाहिँ यो राम्रो चिज हो। अब त्यही भएर अब सबै जनताले गरिबले पनि खान सक्ने मूल्य हामीले प्राइस चाहिँ यसलाई राख्नुपर्छ भन्ने मेरो धारणा छ होइन।
हो है। अब झन् गाउँका बुवाआमा त झन् काइदा भएछ नि त, यहाँ फर्म छ होइन, घर वरिपरि दायाँ बायाँ यता वल्तिर पल्तिरका बुवा आमा बुढा बुवा आमा छोरीछोरी अमेरिका जर्मन सर्मन दुनियाँ गएका हुन्छन्। घर कुरेर बसेका बुवा आमाले त हजुरले फलफुल लगाइदिनु काइदा हुने भयो कि त्यो 1 किलो स्याउ किन्न 83 राममा चाहिँ वालिङै नजानु पर्ने भयो यार।
हजुर, अब हाम्रो वालिङ नगरपालिकाबाट यहाँ लगभग 3 किलोमिटर छ। वालिङ नगरपालिकाबाट 3 किलोमिटर छ। यहाँ हाम्रा वृद्ध बुवा आमाहरू उहाँहरू जस्तै अब यहाँ खान मन छ तर चाहिँ अलिकति महँगो भएर पनि होइन खान नसक्ने अवस्था भएका त्यस्ता वृद्ध भएका बुवा आमाहरू आउनुभयो भने उहाँहरूलाई मैले स्याउको मूल्यमा मिलाएर पनि होइन प्राइस घटाएर पनि मैले चाहिँ दिने भनेको छु।
हो हो हो, बुवा आमालाई मात्रै के, वृद्धलाई मात्रै
हजुर, वृद्धलाई मात्रै हो, उहाँहरूलाई चाहिँ यसो घटाएर खान्छु भनेको मैले चाहिँ इच्छा चाहिँ पुरा गरिदिइरहेको छु आउनेहरूलाई।
हो। त्यो हजुरलाई पनि ठुलो धर्म हुन्छ कि बुवा आमा त होइन यो नयाँ फल
हजुर, उहाँहरूले एकदम उहाँहरूले खान पाउनु भएको छ, खानुहुन्छ, आएर लिएर जान सक्नुहुन्छ होइन।
हो।
अब यहाँ चाहिँ खुल्ला छ क्या। अब कस्तो छ भने प्राइस भनेको घरमै आएपछि हामीले त्यसै खुवाएर नै पठाउनु पर्ने खास त होइन, बानी पनि राम्रो छ।
हाम्रो बानी पनि छ नि त, चखाएर पठाउने होइन।
तर उहाँले म त पैसा भएर खान पाइनँ भन्नेहरूले पनि यस्तो मन दुखाउनु पर्दैन, कहीँ अब यहाँ गएपछि खाना होइन मिलाएरै पाइन्छ भनेर आउनुहुन्छ, उहाँहरूलाई मैले त्यसरी नै पठाएको छु।
हो हो, अब हाम्रो फेरि देशै नेपाल पऱ्यो, कोही घर आयो भने चिया खाजा नास्ता खाना पनि खाम भने जाने जाम भने त हाम्रो त होइन नेपालीपनै हो नि त।
हजुर हजुर, एकदम एकदम हो, बानी नै एकदम। हजुर हजुर,
अब चाहिँ यहाँ चाहिँ उसको बुवा यहाँ बुवा चाहन पऱ्यो भने त उहाँले चाहिँ यसै यसै नै भनिहाल्नुहुन्छ नि त।
मजाले एकदम। हजुर हजुर, आएपछि
अब जस्तै होइन, अब विदेशमा कसै नकिनिकन खाना छैन, अब कसैको घर पाहुना जान पनि सोध्नुपर्छ होइन विदेशतिर, किन भन्नुहुन्छ।
हजुर हजुर
यहाँ त अब म बिहान आएँ कफी खाएँ, त कफी भनेको विदेशमा उसले पऱ्यो चाहिँ $50कै खाइयो होला होइन, जे लगभग डलरकै खाइयो, अब फ्रीमा खाइयो जहीँ।
हजुर हजुर, जे भए पनि गाउँ हो।
अब उस्तै भएर खाना खाएर जाऊँ भने पनि बहिनीले पकाउनुहुन्छ, खाना खाएर गइन्छ। हाम्रो देशहरूको यो माया प्रेमले चाहिँ प्रेममा बस्ने देश हो नि त यो।
हजुर हजुर
हामी यहाँका जनता त्यस्तै छौँ। जस यहाँ ओल्ती पल्तीको बुवा आमा पनि कायदै भयो क्या।
हजुर, ठिक छ। उहाँ आउनुहुन्छ उहाँहरू। अब यहाँ बाटो यहीँ छ, यताबाट बाटो जान्छ, उताबाट बाटो जान्छ होइन।
हो,
उहाँहरू चाहिँ आउनुहुन्छ, हेर्नुहुन्छ।
अनि आउँदै रमाइलो, अहिले त योभन्दा पहिला आउन भन्दा रमाइलो भएछ कि।
अब यो
अब पुरा जमिनमा पुरै चाहिँ साग छ, छानेर
पुरै जङ्गल हो, त्यस्तो जङ्गल थियो नि, हो त्यही जङ्गल जस्तो पहिला हाम्रो बुवा आमाले यहाँ चाहिँ कोदो रोप्नुहुन्थ्यो।
हो हो
अनि म चाहिँ 10 वर्ष कोरिया बस्दै गर्दाखेरि यो पुरै जङ्गल भयो, बाँझो भयो।
बाँझो भयो।
बाँझो भएपछि म आएर अब मेरै जग्गामा केही गर्नुपर्छ भनेर यो चाहिँ पुरा फाँडेको।
हो
यस्तो जग्गामा फाँड्नु पनि अलिकति चाहिँ छ, फाँडेर यो चाहिँ जङ्गलमा लगाएको छु क्या मैले, एउटा हिसाबले भन्ने हो भने जङ्गलमै लगाएको छु।
हो नि,
र जङ्गलमा पनि अब यी सुन हो कि हिरा हो, यहाँ फल्दैछ, फलिरहेको छ क्या।
हो नि,
मजाले फलिरहेको छ, हेर्नु न कति आनन्द आउँछ। म राति 10 बजीसम्म म्युजिक बजाउँछु होइन, म एक्लै भए पनि काम गर्छु। मलाई चाहिँ यो कोलाहलमा बसेर वातावरण चाहिँ दूषित हावापानी खाएर बाँच्नभन्दा जिउनभन्दा यस्तो आनन्द क्या, खुल्ला ठाउँमा बस्न एकदम मजा आउँछ मलाई, एकदम आनन्द मजा आउँछ मलाई।
हो नि, आनन्द, धुवा धुलो केही छैन होइन।
हेर्नु
अब भोक लागेर साग ट्याक्क भाँचेर खायो भयो।
साग छ यहाँ, मजाको साग छ हेर्नु होइन।
ल हेर्नुहोस्, आज यहाँ शिव ज्वाइँको ड्रागन फ्रुटमा आइयो। साग हेर्नुहोस् कति छ हेर्नुहोस्, जेठको 20-22 भयो। साग यति छ कि उहाँले 1 लाखसम्मको साग बेचिसक्नु भएछ ड्रागन फ्रुटभित्रको। आज यो मलाई चाहिँ यो गिफ्ट हो। र यो चाहिँ मैले अहिले त्यहाँ गएर धोएपछि खाने हो यो। अनि यसरी पुरा घुसुवा बाली साग मात्रै हजुरले एक वर्षैभरि साग बेच्नुहुन्छ यहाँ। 1 लाखभन्दा धेरैको साग बेचिसक्नु भएको थियो सर। र अहिले फर्सीको मुन्टा पनि अब यो फर्सी पनि रेडी भइसकेको छ। त्यो फर्सी पनि अब चाहिँ अरूको अब खेतमा चाहिँ रोपाइँ सोपाइँ गरेपछि तरकारी हुँदैन, त्यो बारीको फर्सी कति फाइदा हुन्छ। त्यो हेर्नुहोस् सर र साग। आज यो साग लिएर यहाँ मस्त खाइन्छ, जस्तो प्रकार सागै मात्रै खाने हो यो अहिले काँचै। हजुरहरूले इन्जोय गर्नु होला है। भात त जहाँ पनि पाइन्छ, तर यो अफ सिजनको साग पाइएन नि त। ज्वाइँ, यो साग के हो?
हजुर
म यो के अरे यो बोडी छ नि, यो बोडी म ठाम ठाममै छिराले केले खाएको कि काटेको हजुरले यो?
हजुर, होइन यो यसलाई भन्छ 3G cutting. अब यो हजुरको यो बोडी चाहिँ यहाँभन्दा माथि जाँदैन।
जाँदैन।
मैले कटिङ गरिसकेँ। कटिङ गरेपछि अब यो एकदम राम्रो फल्छ, यो फल्न सुरु भयो, फल्न सुरु भयो।
ए भनेपछि बाक्लो सुरु हुन्छ।
अब यो यसबाट आएको हाँगा छ नि, यो हाँगा छ नि, अब यसलाई पनि कटिङ गरिदिने हो, यसलाई पनि भाँचिदिने।
ए भाँचिदिने। अब यहाँ यो यहाँ झन् धेरै पलाउने।
एकदम क्वान्टिटीको फल्छ, यति फल आउँछ क्या एउटा बोडी।
भनेपछि म मेरो घर पनि यो लामो लामो भए त्यही गरिदिए हुन्छ।
यो बोडी नै यस्तो गर्ने खालेको एकदम क्वान्टिटीको आउँछ, राम्रो आउँछ, IT बोडी हो।
यो IT बढी
अब यो यति राम्रो फल्छ हेर्नु। त्यसपछि यसलाई फल्ने बित्तिकै त्यो सानो सानो माथितिर गएर त हाम्रो यहाँ आएर त सानो फल्छ, यहाँ यो माथि सानो फल्छ, तल तल चाहिँ ठुलो फल्छ नि त, राम्रो फल्छ।
भनेपछि यो पनि भाँचिदिने हो।
यो पनि भाँचिदिने हो। अब यहाँ चाहिँ फल्छ, फलेर भ्याइसकेपछि यसलाई निकालेर फालिहाल्ने, राखिहाल्ने।
यो बोडामा यस्तो गर्दा के हुन्छ?
बोडामा नि हुन्छ, बोडामा मैले तल बोडा पनि त्यस्तै गरिरहेको छु, तलको बोडा।
हुन्छ है। ए भनेपछि त्यो बोडाभरि क्वालिटी पनि फल्ने भयो होइन?
हजुर हजुर, राम्रो राम्रो फल्ने भयो। माथि सानो पनि भर बस्छ नि, त्यो हुँदैन कि यसमा, एक नासको आउँछ कि, एक नासको फल।
टाउको हो है। तर यो चाहिँ आज नयाँ ज्ञान सिकाउनु भयो है।
होइन, इजरायलमा बढी यस्तै काम गर्छन्, कोरियामा बढी काम गर्छन्, यस्तै जापानतिर होइन।
के अरे भनेपछि अब यो पनि हजुर यहाँलाई बाँधिदिने
यो पनि भाँचिदिने, यसरी भाँचिदिने, चार गरेपछि हामीले माया गर्नै हुँदैन यो, यसलाई माया गऱ्यो भने नि हाम्रो क्वालिटीको फलै आउँदैन क्या बोडीको।
हो। अब यो तल झ्याङ्गिनी मात्रै भयो होइन?
यो कुनै चिजमा पनि सबै चिजमा।
होइन, मैले हेरिरहेको छु अब ठाउँ ठाउँमा यो पुरानो पुरानो भाँच्नु मारेको छ नि त।
हजुर, सबै काटिसकेको।
म त यो
अब यो निकालेर काटिसकेँ मैले होइन, यहाँ फल्न सुरु भइसक्यो क्या, फलिसक्यो क्या। अब तलको बिरुवा आएको नि, यिनीहरू आएको नि, यो फेरि त्यहाँबाट आएको, यसलाई यहाँबाट यस्तो राम्रो फल्छ, फलिसकेको छ।
भनेपछि बाक्लो झुप्प भएर फल्छ होइन?
हजुर हजुर, एकदम राम्रो भएर फल्छ। यसलाई माथि जान दिने होइन, यो त IT बोडी हो नि त, अर्को बोडीलाई पनि गर्ने यो हुन त होइन।
भनेपछि मिटर बोर्डलाई गर्दा पनि हुने रहेछ कि यो।
हुन्छ हुन्छ एकदम।